Welcome back to my video. आज पनि म फेरि नयाँ भिडियो लिएर आइसकेँ। अनि आज चाहिँ हामी कलेजबाट चाहिँ
ट्रिपलाई जाने हुनुहुन्छ। सर, म्याम सबैजना छौँ हामी, स्टुडेन्टहरू सबैजना। म चाहिँ घरबाट बिहानै 6:30 बजीतिर निक्लेको थिएँ। अनि सबैजना कलेजमै भेट भएर त्यहाँबाट हामी 7 बजेतिर हामी चाहिँ आपटाढी पुगेको थियौँ। अनि त्यहाँबाट हामी सबजना रमाइलो गर्दै गर्दै एकैछिनमा चाहिँ हामी घुमाउरे घाटमा पुग्यौँ। त्यहाँबाट चाहिँ हामी अर्कै गाडीमा, त्यो पुल पारिपट्टि हाम्रो अर्को गाडी थियो, त्यहाँबाट गाडीमा जानुपर्ने थियो। त्यहाँ झरेर सबैजना।
सबको निकाल्छु म बिस्तारै।
पुलमा धेरै बेर नौ।
हामीले भन्दा हामी कहाँबाट कहाँ आइपुग्यौँ
हामी घुमाउनेको पुलमा, अब हामी घुमाउनेको पुल तर्दैछौँ। हामी आज अब हामी कहाँ जान लागेको भन्दाखेरि सारङघाट हुँदै, कुन ठाउँ हो हामी जाने? ढाप भन्ने रिसोर्ट होइन त, ढाप हो नि हामी जाने। हो।
ढाप।
ढाप। ढाप भन्ने ठाउँ हो।
हामी चाहिँ अब हामी यस्तो हिँडिन्छ नि, यहाँ पुल छ एउटा, पुल तरेर त्यसपछि बल्ल उतापट्टि हाम्रो गाडी छ।
रिसोर्ट त अर्कै छ।
अनि त्यहाँ खाजा खाएर चाहिँ हजुर।
स्वागत भनेर लेखेको द्वारबाट जानु।
स्वागतलाई पनि देखाऊ यसो।
यहाँ चाहिँ स्वागत प्रवेशद्वार श्री पञ्चकन्या मन्दिरको गेटबाट चाहिँ हामी जाने हो। यहाँनिर चाहिँ यसरी पुल छ साइडमा, हामी चाहिँ यहाँबाट जान्छौँ। के अरे दिदी, के भइसक्यो? अब हामी फर्किँदाखेरि यही बाटो फर्किन्छौँ कि?
लास्टै गहिरो ठाउँ छ कि।
ओ my God, यस्तो छ यहाँ। Oh my God. ओहो, आती आती गरेर आमा है। सबैजना एकैचोटि नाम।
आमा हो, म त सर्छु नि क्या जानलाई।
ओ, एकछिन त्यतै रोका है, आत्तिन डर लाग्यो हामीलाई। सावित्री, म अघि जान्छु खै। हल्लाइदिने के बिचमा पुगेर। हल्लाइदिए। सबैजना नआउनु है, एकछिन गाउँले हो। कस्तो माथि दुईतिर हाइटमा छ नि त, अनि यो तलपट्टि लस्केको भएर चाहिँ कस्तो धेरै वेट छ कि यसको। अनि बाह्र हल्ला। ल ल दाइ, नदिनु नदिनु। म त आइसकेँ, तिमीहरू त्यसो गर। यहाँ त डर लाग्यो। साबी दिदी, अलिक छिटो आउनु। हो, होइन, स्लो हिँड्ने क्या, बिचमा त डर लागिरहेको छ।
त्यही भएर चाँडो हिँड्ने भनेको नि। के ग्रुपमा जम्मा हुने होइन भनिरहेको छु।
माथि एकचोटि आउने खाना त्यो पुल तरेर वहाँबाट यहाँ आइसक्यो।
भनेको।
घुमाउनेमा घुम्दै आएर हामी चना अन्डाको ब्रेकफास्ट। पुलले धन्नै लगाएर पुलले पुलले सुतेको रहेछ। केटाहरू समातेर बस है तिमीहरू त्यहाँ, बाटोघाटो राम्रो होइन।
मान्छे मान्छे छ अरे, बसमा मान्छे हेर्न
माथि छ, माथि।
माथि बसेकोले आफ्नो सेफ्टी आफै गर्ने।
रमाइलो। पशुपति सर। हेलो भन्नु।
हेलो।
धुलो।
ढुङ्गा बोक्ने हो।
ल गाइस, यति छिटो आइपुग्यो 9 बजे नै।
हामी कता हो?
अब हामी यहाँ के के गर्छौँ म देखाउँछु है हजुरहरूलाई।
भलिबल खेल्ने कुरो र हुँदो रहेछ त्यहाँ भलिबल।
अब हामी चाहिँ यहाँबाट अलिकति हिँड्नुपर्छ अरे। यहाँबाट अलिकति हिँडेपछि अब कहाँ पुगिन्छ म देखाउँछु ल।
आहा, कस्तो राम्रो रहेछ यार ठाउँ त।
हामी पहिले 3 वर्ष अगाडि आएर गएको है दिदी।
दिदीको क्याटवाक पनि हेरौँ न त एकचोटि होइन।
हाम्रो टेन्ट चाहिँ आजको यो हो, हाम्रो घर आजको लागि। ल आउनु, भित्र कस्तो हुन्छ देखाउँछु। भित्र चाहिँ यस्तो छ, भित्र चाहिँ यस्तो मजाको रुम छ भित्र चाहिँ।
ल अब हात खुट्टा धोएर यस्तो फ्रेस भएर।
वासरुम चाहिँ यस्तो छ।
सबैजना फ्रेस भएर चाहिँ हामीले खाना खायौँ सबैजना भएर गुवाम कि गुवाम। खाना खाएपछि दिउँसो चाहिँ म्याम बिरामी हुनुभयो, सपना म्याम। अनि सपना म्यामलाई चाहिँ पठाउ बोलाएर हामीले घर पठायौँ। सपना म्यामलाई घर पठाएर हामी एकछिन डुलेर अनि फेरि हामीले खाजा खायौँ। अनि हामी खाजा खाएर चाहिँ सबैजना आफ्नो बाटोमा घुम्न गयौँ। एकदम धेरै अगाडिपट्टि पुरै खोला, पछाडिपट्टि पुरै जङ्गल। अनि हामी चाहिँ बिचको रिसोर्टमा मात्रै थियौँ नि त, अनि साइडमा चाहिँ पुरै जङ्गल थियो। एकदमै एकदमै पिसवाला इन्भाइरोमेन्ट थियो त्यहाँ चाहिँ। अनि त्यहाँ नभएको कुराहरू चाहिँ केही पनि थिएन, त्यहाँ सब थोक थियो।
यहाँ चाहिँ यसरी खोला सोला पनि सुनिन्छ।
तरकारीहरू पनि लगाउनु भएको थियो, अनि फलफुलहरूको रुखहरू पनि थियो टन्नै। अनि त्यसपछि कागतीहरू, फुलहरू, त्यहाँ आफूलाई चाहिने कुराहरू चाहिँ प्रायः आफू नै लगाउनु हुँदो रहेछ। पछाडिपट्टि पुरै जङ्गल थियो।
यहाँ नभएको कुरा भनेको केही रहन्छ त्यहाँ, सब थोक छ। फुलदेखि लिएर फलफुलदेखि लिएर तरकारीदेखि लिएर सब थोक छ यहाँ, सब थोक।
त्यहाँ चाहिँ उता माथिबाट पानी आइराख्ने, चिसो पानी आउने कुवा पनि थियो, पुल पनि थियो, यतापट्टि साइडमा स्विमिङ पुल पनि थियो। त्यहाँ बास्केटबल खेल्ने त्यो सेटअप पनि थियो। त्यहाँ चाहिँ सबैजना खेलिराख्नु भएको थियो। यतापट्टि साइडमा पुलहरू, त्यो किचन अनि हल, बाहिर बस्ने, अनि रुख, त्यो ट्री हाउस सबै थियो। अनि बेलुकातिर चाहिँ सबैजना खोलाको छेउमा फोटो खिच्न, खेल्न, अनि त्यहाँ सनसेटहरू देखिँदो रहेछ, त्यो हेर्न बसिराख्नु भएको थियो सबैजना बेलुका चाहिँ।
बन्दीपुर जाउला सँगै बसौला, क्यामेराले सेल्फी हानौला। टिङ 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 टिङ।
त्यो दाइलाई फ्लप खुवाइदिनु हुन्न
हो, भोलि भेट्ने हो, हेमराजलाई गएर भेट्ने हो भोलि बन्दीपुरमा।
फेरि एकचोटि
बन्दीपुर।
म्याम एउटा सायरी भनिदिनु पऱ्यो,
हजुर,
एउटा सायरी भनिदिनु पऱ्यो, सायरी।
सायरी त मलाई आउन, सायरी त मलाई त्यही चङ्गा टाढा भए पनि धागो हातमा रहिरहन्छ, तिमी टाढा भए पनि तिम्रो माया सधैँ रहिरहन्छ।
Oh my God! Wow!
केटाहरू भातले नचर्का है। ल हाम्रो पालो आइगयो होइन।
अहिले चाहिँ हामी खाना खाने बेला भएको बेलुकाको। अलि धेरै छ यहाँ चाहिँ, त्यो त लास्ट धेरै छ।
सँगै खाएका ती कसमहरू आज फिका भएछ, सपनाले कोरिएका ती रङ्गीन भित्ताहरू आज फिक्का भएछ।
दाल भात खाने बेलामा कसम खाइदिनु हुन्छ त।
वाह वाह वाह
मैले जिन्दगीको हिसाब कहाँनिर बिग्रियो, जति सच्याउँदा पनि उत्तर गलत नै निस्किएछ।
वाह वाह, क्या बात क्या बात क्या बात,
अलिकति पृष्ठभूमिभन्दा बाहिर गएको छ है। आज रक्सीको स्वाद मिठो लागेको छ,
वाह वाह
आज रक्सीको स्वाद मिठो लागेको छ, आज चुरोटको धुवामा बास्ना आउन थालेको छ।
वाह
लागेको त तिम्रो लत हो, तर आज नसामा मन भुलेको छ।
वाह,
लाज लाग्यो मलाई त यस्तो यस्तो सायरी सुनेर।
फर्माउनुहोस् फर्माउनुहोस्, अझ धेरै फर्माउनुहोस्।
सुन्नु सुन्नु के भने?
हामीलाई त लचक लचक हात मात्रै आउँछ।
त्यस्तो के छ सर, यसमा मिसाउनु त अझ भरि बनाउनु।
यो बसन्त सर, तपाईँलाई हड्डी हड्डी परेको त के हो?
हजुर।
तपाईँको हड्डी हड्डी तपाईँको भाग्य त्यस्तो हो क्या हो?
खै।
हँ?
त्यस्तै हो कि जहाँ पनि यस्तै पर्छ।
खै हाम्रो त्यो
फेरि तपाईँको भाग्यमा त्यति राम्रो छ जस्तो लागेन मलाई।
हो त नि।
त्यस्तो नभन्नु न है।
तपाईँको चिन्ह लिएर आउनु, भोलि म हेरिदिन्छु। दशहरा के बार पर्छ म भनिदिन्छु तपाईँलाई। हो।
अहिले।
होइन,
एपको अचार हो कि बिहानको?
नै थाहा छ।
मैले 25% त नजर हेरेर भनिदिन्छु ल अब होइन।
हजुरले खानुभयो?
मैले खाएको छैन।
खानु न।
म सबैले खाएपछि खाना त यस्तो सन्तुष्टि केही पनि हुन्न एकदम चट्ट।
हो, त्यो यो भनेर हालेको है मैले, यति नमिठो रहेछ यो अचार।
25% त मैले आँखाको नजर हेरेर आँखा सुधाएर मैले
उसले पुदिना मन पर्दैन कि त्यही भएर।
ल मेरो भन्नु ल।
एस्ट्रोलोजी भन्ने खान लागेको
हस्।
यो भयो अनि मैले भन्छ।
नवीन सर कहाँ जानुभयो हाम्रो?
नवीन सर अहिले हाम्रो निगरानीमा हुनुहुन्छ केही बेला।
बिचरा।
बिचरा सास फेर्न नि गाह्रो भएर होला नवीन सर।
नवीन सरको जिब्रो लटपटिन्छ फेरि।
मैले नवीन सरलाई भेट्नु
चाहिँ रमाइलो गरेर र सबैजना सुत्यौँ। बेलुका चाहिँ यहाँको लाइट सबै अफ हुँदो रहेछ। अनि हामी सुत्यौँ। बेलुका चाहिँ हाम्रो डे वानमा चाहिँ यति नै भयो, रमाइलो भयो ओभरअल। अनि हाम्रो डे टूको भ्लग चाहिँ म भोलि हाल्छु ल। Okay, bye bye, good night.
होइन होला, के हो?